महामारीसँग हामी सबैजना डराएका छौँ, हामी सबैलाई डर लाग्छ है। कोभिड-19 को है कुनै पनि केस आयो भने हामी डराउने गर्छौँ। विभिन्न सोसियल मिडिया मार्फत, विभिन्न फेसबुक मार्फत सबैजना डराएको अनुभव मलाई लाग्छ। तर पनि अब हेर्नुहोस्, अब सरकार चल्नै पर्छ, राज्य पनि चल्नै पर्छ, देश पनि चल्नै पर्छ, संसार पनि चल्नै पर्छ। त्यसले गर्दाखेरि हामी योसँग ज्यादै भागेर पनि हुँदैन है। कतिजनाको सजेसन पनि आउँछ कि अझै पनि फेरि एकपल्ट लकडाउन गर्नुपर्छ, पूर्ण लकडाउन गर्नुपर्छ, अझै फेरि पनि लकडाउन गर्ने काम गर्नुपर्छ भन्ने सुझावहरू पनि आउँछ। तर हामीले राज्यलाई फेरि पनि तपाईँको पूर्ण लकडाउन गऱ्यो भनेदेखि हाम्रो व्यवसायहरू चल्दैन, हाम्रो आर्थिक गतिविधिहरू चल्दैन। जुन गतिविधिको कारणले गर्दा नै राज्य पनि चल्छ अनि देश पनि चल्छ। आज अनि राज्य अनि देशलाई कति घाटा भयो त्यो तपाईँहरूले अनुभव गरेको कुरा हो। त्यसले गर्दा म के भन्न चाहन्छु, तपाईँहरूले यो सबै कुरा फेरि फेरि घरि लकडाउन गर्नु यो गर्नु मिल्दैन होला, तर तपाईँहरूले जति पनि यो कोभिड-19 को प्रोटोकल छ, हामी कसरी जोगेर हिँड्नुपर्ने, हामी कसरी आफै सतर्क हुनुपर्ने, त्यो कुरा चाहिँ तपाईँहरूले बुझेर यसमाथि कार्यान्वयन गर्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हामी डराउँछौँ तर हामी भिडभाडमा जाने पनि गर्छौँ है, हामी विभिन्न सम्पर्क पनि गर्ने गर्छौँ, अनि मास्क पनि हामी लाउँदैनौँ, अनि काम नभइकन हामी बजार पनि निस्किने गर्छौँ है, अनि हामीले आफ्नो सोसियल डिस्टेन्सिङ पनि हामी राख्दैनौँ। त्यसले गर्दाखेरि अब यो एउटा कोभिड-19 यो महामारी एउटा हाम्रो is a part of the life जस्तै भइहाल्यो। त्यसले गर्दा हामी योसँग लड्दै लड्दै हामी अगाडि बढ्नुपर्छ। अब योसँग सतर्क हुँदै हुँदै जोगेर हामी विकासको है मार्गमा, विकासको बाटोमा फेरि आउनुपर्छ, विकासको पटेरीमा फेरि हामी लागि पर्नुपर्छ, राज्यलाई अगाडि बढ्नुपर्छ। त्यसले गर्दा तपाईँहरू एकदमै होसियार भएर काम गर्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र सरकारको तर्फबाट पनि हामीले कोभिड-19 को महामारीलाई हेरेर धेरैवटा है तपाईँहरू हामीले फैसलाहरू लिएका छौँ र विभिन्न कुराहरूलाई हामीले फैसला गरेका छौँ। जस्तो प्रकारले हामीले अस्टेरिटी मेन्टेनको लागि अगस्तसम्मको लागि हामीले कुनै पनि नयाँ एपोइन्टमेन्ट नगर्ने, कुनै पनि नयाँ गाडी नकिन्ने, कुनै प्रकारको कम्प्युटरहरू नकिन्ने, कुनै प्रकारको नचाहिँदो खर्च नगर्ने भनेर हामीले फैसला लिएको छौँ। यो चाहिँ राज्यको हितको लागि हो। साँच्चै भोलिको दिनमा देशको अवस्था साँच्चै बिग्रियो, कोभिड-19 को कारणले, महामारीको कारणले साँच्चै बिग्रियो है, तब अलस तलस भयो भने तर हाम्रो राज्यको आर्थिक है अवस्था चाहिँ ठिक होस्, हाम्रोमा है सरकारी कर्मचारीहरूलाई दिने तनखा होस्, हाम्रो जति पनि ओल्ड एज पेन्सन दिने नेसेसरी जति पनि गर्नुपर्ने, जति आवश्यक है जति पनि कामकाजहरू चल्न सकोस्, हामीले मेडिकल फेसिलिटीहरू दिन सकोस्, अनि हाम्रो जति पनि दबाई पानीको खर्च होस् भन्ने हामीले एउटा होसियारी गरेको हामीले, ताकि हामी होसियार गरेर चलौँ। भोलि ठिक छ, राम्रो भने ठिकै छ, राम्रै छ, तर होइन वर्सभन्दा वर्स सिचुएसन आउँदा पनि तपाईँको राज्यको आर्थिक है अवस्था ठिक हुनुपर्छ भनेर हामीले धेरैवटा डिसिसन हामीले लिनु परेको छ। तपाईँलाई थाहा छ होला कतिवटा राज्यहरूले आज कतिवटा राज्यहरूको मुख्यमन्त्रीसँग मेरो है कोही कोही बेला बातचित हुन्छ। कतिवटा राज्यहरूमा त तपाईँको अहिले यस्तो स्थिति छ किनभने ट्याक्स उठ्दैन, किनभने ट्याक्सले नै राज्य अनि देश चल्ने हो है। जब कुनै पनि अर्थ है तपाईँको अर्थव्यवस्था चलेन भने, कुनै पनि है एक्टिभिटिज भएन भनेदेखि, कुनै पनि इन्डस्ट्री चलेन, कुनै पनि दोकान खुलेन भने ट्याक्स उठ्दैन। अनि कतिवटा राज्यमा यस्तो समस्या आइरहेको छ कि उहाँहरूलाई स्यालेरी दिने खर्च पनि छैन या स्यालेरी दिने पैसा पनि उहाँहरूकोमा छैन, त्यस्तो खालको सङ्कट छ। तर आज सिक्किम सरकार त्यस्तो अवस्थामा छैन। सिक्किम सरकारले तपाईँको डेली है तपाईँको मन्थली हामी स्यालेरी दिँदैछौँ। अनि हामीले ओल्ड एज पेन्सन पहिला 3-3 महिना 6-6 महिनामा पाउँथ्यो पहिला हाम्रो सरकार आउनुभन्दा अगाडि। अहिले ओल्ड एज पेन्सन हाम्रो बुढौली भत्ता चाहिँ हामी प्रत्येक महिनामा हामी है तपाईँको जनताकोमा पुर्याउने गर्छौँ। हामी जति पनि बुढापाका आमा बाउकोमा पुर्याउने गर्छौँ अनि हामी थपेर पुर्याउने गर्दैछौँ। जति पनि नेसेसरी कुराहरू छ, जति पनि आवश्यक कुराहरू छ, गर्नुपर्ने कुराहरू हामी गर्दैछौँ। अनि हामी स्वास्थ्यको क्षेत्रमा पनि हामी यो कोभिड-19 सँगसँगै हामीले धेरै काम हामीले गरेका छौँ। पहिला हाम्रोमा यहाँनिर एउटै पनि तपाईँको टेस्ट गर्ने है थिएन।
त्यसो हुँदाखेरि जस्तो कोभिड-19 सुरु भयो त्यति बेला सिक्किम सरकारको तर्फबाट है युनियन हेल्थ मिनिस्टर डाक्टर हर्षवर्धनज्यूलाई हामीले चिठी लेखेपछि तुरुन्त 3 दिनमा नै सिक्किमको जति पनि टेस्टिङहरू चाहिँ सिलगढीको नर्थ बेङ्गाल मेडिकल कलेजमा हुन्छ, हुनसक्छ भनेर त्यो अनुमोदन है केन्द्र सरकारबाट गर्यो, उहाँले गरिदिनु भयो। त्यसपछि जति पनि कोभिड-19 को पोजिटिभ केसेसहरू थियो त्यसको टेस्ट हामीले नर्थ बेङ्गाल मेडिकल कलेजमा गऱ्यौँ। अनि त्यसपछि हाम्रोमा त्यति बेलासम्म हाम्रो ट्रुनेट टेस्टिङ फेसिलिटी थिएन, हामीले तुरुन्त ट्रुनेट टेस्टिङ फेसिलिटी हामीले गऱ्यौँ है, गऱ्यौँ, सुरु भयो है। एटलिस्ट मान्छेलाई चाल पायो पोजिटिभ नेगेटिभ। त्यसपछि हाम्रोमा भाइरल ल्याब है थिएनै थिएन है। 25 वर्षको सरकारले कहिले पनि सोचेन कुनै प्रकारको महामारी आयो भने हामीलाई यो ल्याब चाहिन्छ भनेर सोचेन। हतार हतार पूर्व सरकारले नसकिकन इन्कम्प्लिट है, इन्कम्प्लिट पुरा नभइकन हतार हतार चुनावभन्दा अगाडि है अहिलेको वर्तमान हस्पिटलको उद्घाटन गर्यो। अनि यस्तो अवस्थामा गर्यो, कुनै पनि हेल्थ डिपार्टमेन्ट स्वास्थ्य विभागको कर्मचारीले, स्वास्थ्य विभागमा जो पनि कर्मचारी छ जसले अहिलेसम्म सिक्किमे बिमारीहरूलाई ट्रिटमेन्ट गर्दैछ, उसको दिलमा उसको मनमा म सेवा गर्छु भन्न भावना हुने कर्मचारी, स्वास्थ्य विभागको कर्मचारीले कुनै पनि कुरा राख्नु पाएन है, सरकार समक्ष कुनै पनि कुरा राख्नु पाएन। यो ठिक छैन, दैलो ठिक छैन, टोयलेट ठिक छैन, बाथरुम ठिक छैन, कुनै प्रकारको है सिँढी ठिक छैन, यसको राम्रो काम भएको छैन भन्नु पाएन। हतार हतार यस्तो प्रकारले सारिदियो एसटिएनएमबाट, ताकि इन्कम्प्लिट हिसाबमा सार्यो। र आज तपाईँहरू गएर हेर्नुहोस्, तपाईँहरू कोही पनि जानुहोस् हस्पिटल अनि दैलो हेर्नुहोस्, एसटिएनएम हस्पिटल दैलो, त्यो हाम्रो समयमा उद्घाटन भएको होइन। तर यस्तो खालके चिजलाई जिम्मा लिएर सरकारले यति ठुलो बदनामी काम गरेको छ पूर्व सरकारले। आज 1300 करोडको हस्पिटल हो त्यो, अन्दाज लाउनुहोस्, भारतमा सबैभन्दा राम्रो भन्दा राम्रो हस्पिटल 700 करोडभन्दा ज्यादाको बनेको छैन, राम्रोभन्दा राम्रो। मिदान्ता पनि 1300 करोडको होइन। आज साँच्चै भन्नु भने 1300 करोडको हस्पिटल चाहिँ 1 करोड एउटा रुममा खर्च गर्नु भने 1300वटा रुम चाहिँ फुल फर्निस रुम बनिन्थ्यो, पक्का भन्नु भने फुल फर्निस रुम आज। तर आज कुनै पनि इन्डियाको रुम, कुनै पनि होटेलमा 50 लाखभन्दा बेसीको रुम छैन फुल फर्निस फाइभ स्टार होटेलमा। तर 1300 करोडको जुन चाहिँ हस्पिटल बनेको छ, तपाईँले हेर्नुहोस् पूर्व सरकारको नियत कस्तो, किन हतार हतार गर्नु, किन होइन, किन चाहिँ हतार हतार गर्नु? तपाईँलाई थाहा छ यो काहीँ न काहीँ भोलि है फेसा खुस्किन्छ भनेर, तर फेसा खुस्किँदैछ, तपाईँ नसुर्ताउनुहोस्। कहाँ कहाँ के के गरेको छ हामी खोजी निकालिसकेको छौँ एउटा है। अनि त्यति बेला हाम्रोमा है जब कोभिड सुरु भयो टेस्टिङ हाम्रोमा भाइरल ल्याब थिएन, तर हामीले तपाईँहरूको सहयोगको कारणले गर्दा, सिक्किमे जनताको सहयोगको कारणले गर्दा, स्वास्थ्य विभागको सम्पूर्ण कर्मचारीहरूको कारणले गर्दा, उहाँहरूको डेडिकेसनको कारणले गर्दा, अनि इन्जिनियर्सहरूको डेडिकेसनको कारणले गर्दा अहिले हाम्रोमा है आरटीपीसीआर भाइरल ल्याब निर्माण भयो। अहिले हामीले कहीँ पनि पठाउनु पर्दैन, हामीले हाम्रो जस्तो पनि भोलि भए है भाइरल कुनै प्रकारको त्यस्तो आयो भने हामी यहीँ नै टेस्ट गर्छौँ। हामीले अहिले बाहिर हामी नर्थ बेङ्गाल मेडिकल कलेजसँग हामीले कुनै प्रकारको हामी भर पर्नु पर्दैन, अब हामी वेल इक्विप हुँदैछ। अनि हेर्नुहोस् यही महामारीको समयमा हाम्रो जति पनि बिमारीहरू, विशेष गरेर किडनीको बिमारीहरू जसलाई चाहिँ डायलिसिस गर्नु पर्थ्यो, कोही सिलगढी बसेर डायलिसिस गर्दै थियो, कोही कलकत्ता बसेर डायलिसिस गर्दै थियो, कोही तपाईँको दिल्ली बसेर डायलिसिस गर्दै थियो, यो कोभिड-19 टाइममा जम्मैजना फर्केर आयो सबै। त्यसो हुँदा हाम्रोमा लोड बढ्यो। पूर्व सरकार 25 वर्ष सरकार चलाउँदा खालि एसटिएनएम हस्पिटलमा मात्रै डायलिसिस सेन्टर बनेको थियो भनेदेखि आज हामीले एक वर्षभित्रमा हामीले एसटिएनएम हस्पिटलको डायलिसिस सेन्टरलाई बढोतरी गरेका छौँ, हामीले मेसिन थपेका छौँ। नाम्चीमा डायलिसिस सेन्टर सुरु भयो अनि गेजिङमा पनि डायलिसिस सेन्टर सुरु भयो। त्यसो हुँदा अब जति पनि तपाईँको डायलिसिस गर्ने किडनीको बिमारीहरू अब एसटिएनएम हस्पिटलमा आउनु पर्दैन। तपाईँले हेर्नुहोस्, अहिले नै तपाईँले केही पनि रिजल्ट पाउँदैन। एसकेएम सरकारलाई एक वर्षमा तपाईँले त्यो 25 वर्षको सरकारसँग दाँच्न मिल्दैन। तपाईँले हामीले राम्रो 5 वर्ष काम हामी गऱ्यौँ भने 25 वर्षमा नभएको काम हामी गर्छौँ। स्वास्थ्यको क्षेत्रमा गर्छौँ, हामी शिक्षाको क्षेत्रमा गर्छौँ अनि आइटीको क्षेत्रमा पनि गर्छौँ, हामी सबै एग्रिकल्चरको क्षेत्रमा पनि गर्छौँ अनि हामी वन विभागको क्षेत्रमा पनि हामी फरेस्ट्रीमा पनि हामी गर्छौँ। तपाईँलाई थाहा छ IT आजसम्म सुतेको थियो है, अहिलेको युग भनेको, अहिलेको जमाना भनेको IT है, इन्फर्मेसन टेक्नोलोजीको जमाना हो। अब कोभिड-19 को समयमा पनि तपाईँले थाहा पायो सबै ल गाडी घोडा जम्मै बन्द, हामी मान्छे बाहिर निस्किनु नपर्ने, तर पनि चल्यो। तर पनि है तपाईँको देशको तपाईँको देशको हितमा कतिवटा डिसिसन लिनुपर्ने प्रधानमन्त्रीले थ्रु भिडियो कन्फरेन्सिङको मार्फतबाट उहाँले डिसिसन लिनुभयो। प्रत्येक हप्तामा एकपल्ट भिडियो कन्फरेन्सिङ भयो अनि युनियन मिनिस्टरसँग भयो अनि प्रत्येक चिफ सेक्रेटरीसँग भयो, यसरी नै चल्यो। अनि हामीले रासिन पानीहरू पनि आइटीको या टेलिकमको माध्यमबाट, तर अहिलेसम्म 25 वर्षमा काम भएको थिएन। हामीले एक महिना जब हामीले सोच्यौँ अब हामी आइटीलाई, हामी इन्फर्मेसन टेक्नोलोजीलाई अहिलेको वर्तमानको भाइ बहिनी यङ जेनेरेसनलाई अगाडि बढाउनु हो भने हामीले IT क्षेत्रलाई अगाडि बढाउनु पर्छ भन्ने सोचेर हामीले एक महिनामा हामीले ड्रास्टिक चेन्ज हामीले ल्याएका छौँ। ड्रास्टिक चेन्ज, हामीले डिपार्टमेन्ट नै चेन्ज गरिदियौँ। हामीले सचिवदेखि लिएर सबैलाई हटाएर हामीले नयाँ काम गरेर ल्यायौँ। जो चाहिँ आइटीलाई एउटा यस्तो खालको डिपार्टमेन्ट सम्झेको थियो कि कुनै पनि ल्यापटप किन्नका लागि एनओसी दिने डिपार्टमेन्ट मात्रै सम्झेको थियो, तर आइटीलाई हामी एक वर्ष होइन, हामी 3 वर्षभित्रमा IT सेक्टरमा हामी 20,000 भन्दा ज्यादा बेरोजगार भाइ बहिनीहरूलाई हामी नोकरी दिने डिपार्टमेन्ट हामी बनाउँछौँ। अनि हामी IT पार्कको क्रिएसन गर्छौँ। आज कुनै पनि मिटिङ गर्दाखेरि हामीले कुनै प्रकारको हामी कन्फरेन्स गर्दा हामी भिडियो कन्फरेन्स मार्फत हामी ठुल्ठुलो प्रोग्रामहरू हामी कन्डक्ट गर्दैछौँ। पहिला खालि डिस्ट्रिक्टसँग जोडेको थियो, खालि 4टा डिस्ट्रिक्ट, गेजिङ, मङ्गान, नाम्ची अनि गान्तोक है। हामीले कुनै प्रकार मिटिङ गऱ्यौँ भने 4टा डिस्ट्रिक्ट, 4टा डिसी, 4टा एसपी। तर अहिले हामीले 13वटा बिएसीमा ब्लक एडमिनिस्ट्रेटिभ सेन्टरमा हामीले जोडिसकेका छौँ। अहिले कुनै पनि कुरा मिटिङ गर्नुपर्दा हामी 13जना बिडिओसँग डाइरेक्टली भिडियो कन्फरेन्स मार्फत हामी उहाँसँग बातचित गर्न सक्छौँ। र हामी चाहन्छौँ, सरकार चाहन्छ कि जति पनि हाम्रो बिएसीहरू छ, ब्लक एडमिनिस्ट्रेटिभ सेन्टर छ, त्यहाँसँग जोडेपछि कुनै पनि जनताको गुनासोहरू पनि हामी मन्त्रीहरू गान्तोक बसे तापनि या मुख्यमन्त्री गान्तोक बसे तापनि है तपाईँहरूको त्यो बिएसी मार्फत कुनै पनि जनताको गुनासो छ भने थ्रु भिडियो कन्फरेन्सिङ सिस्टम गरेर जनताको गुनासोहरू पनि सुन्ने। त्यसो हुँदा खर्च पनि भएन, समय पनि बाँच्यो, सबै काम पनि भइहाल्छ। सुन्नुहोस् है, अहिले पहिला जसो एप्लिकेसन बोकेर कुनै पनि सर्टिफिकेट बनाउनुको लागि, एउटा से ट्राइबल सर्टिफिकेट बनाउनुको लागि, एउटा तपाईँ कर्जी माङनामको पश्चिम सिक्किमको कुरा गर्दैछु, हाम्रो साङ्गे सापको निर्वाचन क्षेत्रको कुरा गर्दैछु। जस्तै कर्जी माङनाम भनेको सबैभन्दा दुर्गम क्षेत्र हो, तर अहिलेको टेक्नोलोजीमा बिएससीमा किन आउने त? तपाईँको कर्जी माङनाममा बसेर है तपाईँको वाट्सएप मार्फत डकुमेन्ट्सहरू जम्मै पठाएर डाउनलोड गरेर जम्मै बिएससीमा है डाउनलोड गर्यो अनि चलाएपछि जब सर्टिफिकेट भयो त्यो सर्टिफिकेट पनि बाई मार्फत है तपाईँको वाट्सएप मार्फत पठायो भने सबै डकुमेन्ट्स पाइहाल्ने हो। र अब हामीले के छ भने यो कोभिड-19 को कारणले हाम्रो जुन चाहिँ भिडहरू घटाउनको लागि पनि यो मार्फत हामी काम गर्न सक्छ है, हामीले यो टेक्नोलोजीलाई प्रयोग गरेर अगाडि बढाउन सक्छ। यो कुरामा हामी ध्यान दिने म तपाईँलाई भन्न चाहन्छु। र हाम्रोमा अहिले वर्तमानमा हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा मैले कुरा गर्दै थिएँ, अहिले आरटिपिसिआर हाम्रो रियल टाइम पिसिआर मेसिन आयो, हामी टेस्ट गर्दैछौँ। अहिले 200, 150, 200सम्म टेस्ट हुँदैछ, फटाफट टेस्ट हुँदैछ। र आज यसै सभा मार्फत म सम्पूर्ण सिक्किमे जनतालाई एउटा कुराको म घोषणा गर्न चाहन्छु है, तपाईँ सबैजनाले सुनेर जानुहोस्। अब हामी सबै सिक्किमेहरूको जति पनि छ अनि बाहिरबाट आउने, अहिले हिजो अस्ति हामीले जब कोभिड-19 सुरु भयो, जो महामारी सुरु हुने बित्तिकै हामीले हाम्रो जति पनि बोर्डरहरू हामीले सिल गऱ्यौँ। अनि यो बोर्डरहरूमा सिल गर्नका लागि हाम्रो विशेष गरेर प्रहरी विभागले साह्रै ठुलो भूमिका उहाँले निभाउनु भएको छ। उहाँले यस्तो सशक्त काम गरेको छ ताकि बोर्डरलाई सिल गरेर कुनै पनि व्यक्तिहरूलाई आउन दिएन। यसको लागि म प्रहरी विभागलाई पनि म विशेष मुरी मुरीमा धन्यवाद दिन चाहन्छु। अनि अब हामीले यसपालिदेखि फेरि हामीले डिसाइड गरेका छौँ, अब चाहिँ दुईटा चेकपोस्ट जति पनि आउँछ, पहिला चाहिँ हामी पश्चिम र दक्षिणबाट आउने मल्लीबाट हामी है उहाँहरूलाई टेस्ट गरिवरी हामी क्वारेन्टाइन सेन्टरमा पठाउँदै थियौँ।
अनि फेरि यता इस्ट एन्ड नर्थको चाहिँ हामीले रम्फू चेकपोस्टबाट है तपाईँ उहाँलाई हामी इन्ट्री दिँदै थियौँ। अब चाहिँ हामीले एउटा मात्रै इन्ट्री राखेर जो पनि आउँछ अब मल्लीबाट छिर्छ अनि इस्टमा नै हामी क्वारेन्टाइन सेन्टर बनाउने। त्यसो हुँदा हाम्रो कम्ती मेन पावर हाम्रो युज हुन्छ, चारैतिर युज हुँदैन। र हामीले अब रम्फूको द्वार मात्रै खुल्ला राखेर बाहिरबाट जति पनि आउन चाहने, जति पनि रिटर्नी छ, सिक्किमेहरू छ या बाहिरको जति पनि केन्द्र सरकारमा काम गर्ने छ, जति पनि युनिभर्सिटीमा काम गर्ने छ, विशेष गरेर आर्मी पर्सनलहरू छ, उहाँहरूलाई चाहिँ हामी यही रम्फू है द्वारबाट मात्रै, चेकपोस्टबाट मात्रै उहाँहरूलाई छिर्न दिने हामीले पास गरेका छौँ। र विशेष गरेर म सारा सिक्किमे जनता एउटा घोषणा गर्न चाहन्छु कि अब हामी सबै सिक्किमेहरूको अब जस्तै यो है आरटिपिसिआरमा पनि अलिकति समय लाग्छ है, ट्रुनेटमा पनि समय लाग्छ, तर अब चाहिँ यो एण्टीजेन टेस्ट फेसिलिटी हामी सबै सुरु गरेर हामी सबैजनाको टेस्ट गरिहाल्ने। यो टेस्ट चाहिँ 15 मिनटमा थाहा पाइहाल्छ कसकोमा पोजिटिभ छ कसकोमा नेगेटिभ छ। यो चाहिँ टेस्ट गर्न साथ 15 मिनटमा थाहा पाउँछ। र अब हामी मल्ली चेकपोस्टमा अनि तपाईँको रम्फू चेकपोस्टमा अनि सिएसएस जति पनि छ, कम्युनिटी हेल्थ सेन्टर अनि प्राइमेरी हेल्थ सेन्टर अनि प्राइमेरी हेल्थ सब सेन्टरमा हामी जम्मैको टेस्ट गर्छौँ। अनि सारा सिक्किममा जति पनि छ बुढापाका सबैको हामी फ्री टेस्टिङ हामी सुरु गर्छौँ, एण्टीजेन टेस्ट हामी सुरु गर्ने। त्यसो हुँदाखेरि यदि कोही पनि बाहिरबाट आउँदैछ, रम्फूमा टेस्ट भयो, 15 मिनटमा थाहा पाउँछ। त्यसो हुँदा यदि उसलाई पोजिटिभ भयो भने हामी सिक्किमेलाई हो भने सिधा ल्याएर हामी है तपाईँको उहाँहरूलाई हामी क्वारेन्टाइनमा आइसोलेसनमा लगाइहाल्छौँ। र बाहिरको कोही पनि व्यक्ति पोजिटिभ छ भने उहाँलाई हामी भन्छौँ लु तपाईँ जुन स्टेटबाट आउनुभयो त्यतै जानुहोस्, एक्सेप्ट आर्मी पर्सनललाई गर्न सक्दैन, उहाँहरूलाई पनि ल्याएर हामी आइसोलेसनमा राख्नै पर्छ। तर अरूलाई चाहिँ हामी बाहिरको जति पनि छ उहाँहरूलाई चाहिँ हामी त्यहीँ हामी रोक्न पनि सक्छौँ। यो एण्टीजेन टेस्टको पनि हामी सुरु गर्छौँ, यो फ्री अफ कस्ट हो। र अहिले जति पनि हामीले आरटिपिसिआर टेस्ट गर्दैछौँ त्यो चाहिँ हामीले सिक्किमेलाई चाहिँ फ्री, तर बाहिरको जति पनि आउँदैछ उनीहरूलाई चाहिँ हामी उनीहरूलाई चाहिँ केही प्राय या हामी उहाँहरूलाई चाहिँ उहाँहरूकोबाट हामी लिँदैछौँ, पैसा वसुली गर्दैछौँ है। यो कुरा तपाईँलाई राख्न चाहेको थिएँ, मैले राखेँ। र अहिलेसम्म तपाईँहरूको जानकारीको लागि जम्मा हाम्रो केसेस कति आएछ पोजिटिभ केसेस, पहिला जति बेला लकडाउन भयो, पहिलो लकडाउन, सेकेन्ड स्टेजको लकडाउन, त्यति बेला हाम्रो सिक्किमे जनताको शिष्टाचारको कारणले गर्दा, सिक्किमे जनताको एकदमै सहयोगको कारणले गर्दा, सम्पूर्ण हाम्रो गरिब जति पनि हाम्रो ड्राइभर दाजुभाइहरूको कारणले गर्दा, हाम्रो स्वास्थ्य कर्मचारीहरूको कारणले गर्दा, अनि हाम्रो पुलिस कर्मीहरूको कारणले गर्दा, सबै सरकारी कर्मचारीको कारणले गर्दा एउटै केस पनि भएन सिक्किममा, एउटै केस पनि। सबै राज्यमा भयो, सिक्किममा मात्रै। कुन राज्यमा पहिलो जति बेला है कुनै टोटल लकडाउन थियो त्यति बेला कुन राज्यमा कोभिड-19 भएन है, एउटा पनि केस भएन भन्दाखेरि सिक्किमको नाम आउँछ आज भारतवर्षमा नै या संसारमा नै। यसको लागि म सम्पूर्ण सिक्किमे जनतालाई म श्रेय दिन चाहन्छु। तर जब चाहिँ भारत सरकारबाट है तपाईँको फैसला भयो, घोषणा भयो, अब चाहिँ जुन जुन स्टेटको छ, जुन जुन राज्यको छ, बाहिर फसेर बसेको छ, उनीहरूलाई रिटर्न गर्नु या फर्काउनु, उहाँहरूलाई आफ्नो राज्यमा फर्काउनु पर्छ भन्ने जब आदेश भएपछि जब फर्काउने क्रममा चाहिँ बेसी जसो चाहिँ मुम्बई अनि दिल्लीबाट आउनेहरूकोबाट हामीले पोजिटिभ पायौँ। तर पनि तपाईँलाई थाहा छ, अनेक कुरा गर्थ्यो पहिला है, तपाईँको कतिजना यस्तो छ कि राजनीतिभन्दा पनि बढी है प्रेस कन्फरेन्स फोबिया हुने व्यक्तिहरू पनि छ, म भन्दिनँ है, नाम म लिँदिनँ पनि, तर उहाँहरूले हामीलाई च्यालेन्ज गरेको थियो, कोरोना भाइरस नहुनु ठिक हो, पोजिटिभ केस नहुनु ठिक हो, तर भएकोलाई जाति पारेर देखाऊ भनेर हामीलाई च्यालेन्ज गरेको थियो है। भएकोलाई चाहिँ जाति बनाऊ न तब भन्छौँ सरकारले काम गर्यो भनेर भन्थ्यो हामीलाई च्यालेन्ज है। तर तपाईँले हामीले एकजना जाति होइन, दुईजना जाति होइन, तर हामीले 65 जना पेसेन्टलाई जाति पारेर, जाति हस्पिटलबाट जाति बनाएर, स्वास्थ्य बनाएर हामीले डिस्चार्ज गरिसकेको छौँ अहिले। अनि टोटल केस है, अनि तपाईँको एडमिटेड अहिले वर्तमानमा एडमिटेड कति छ हस्पिटलमा भन्दाखेरि चाहिँ 49, 49 जना चाहिँ अहिले हस्पिटलमा छ आइसोलेसनमा। उनीहरूको स्वास्थ्य ठिक छ, उनीहरूको कुनै प्रकारको त्यस्तो खालको खतरा छैन, अनि कसैलाई पनि अक्सिजन दिनु परेन है। सिक्किमको चाहिँ रेकर्ड हो, अरू राज्यमा पोजिटिभ केसेस जति पनि पेसेन्ट बिमारी थियो उनीहरूलाई भेन्टिलेटरमा राख्नु पर्यो, कोही भेन्टिलेटरबाट फर्केर आयो, कोही अक्सिजन दिनु पर्यो, तर कसैलाई सिक्किममा चाहिँ अक्सिजन दिनु परेन, किनभने हामीले अगाडिबाट उहाँहरूको ट्रिटमेन्ट जुन प्रकारले राम्रो प्रकारले गर्यो त्यो कारणले उहाँहरू त्यस्तो अवस्थामा पुगेन। अनि एकजना सानो नानीलाई पनि भेटेको थियो है, पोजिटिभ केस भएको थियो एउटा नानीलाई, त्यो नानी पनि जाति भएर घर गयो भनेदेखि अब जम्मा एडमिटेड चाहिँ 49 जना छ। अनि तपाईँको आर्मी पर्सनल एसएसबी पनि यसमा छ। कतिजना आर्मीहरू चाहिँ पोजिटिभ हुने बित्तिकै उहाँहरू हामी आर्मी हस्पिटल बाहिर बेङडुबीमा हामी पठाउँदैछौँ र एसएसबीकोहरू कतिजना एडमिट छ। त्यसो हुँदा अहिले टोटल केस पोजिटिभ केस सिक्किममा जम्मा 127वटा भएछ, 127वटा। त्यसमा 65 जना चाहिँ हामी जाति बनाएर पठाएको छ। यसले गर्दा म स्वास्थ्य विभागलाई, स्वास्थ्य विभागको सम्पूर्ण कर्मचारीवर्गलाई, फ्रन्टल है तपाईँको जति पनि वर्कर छ, फ्रन्ट लाइन वरियर्स छ है, वर्कर छ उहाँहरूलाई, अनि विशेष गरेर हाम्रो स्वास्थ्य विभागका माननीय मन्त्री पनि यहाँ हुनुहुन्छ, उहाँहरू सबै टोलीलाई म विशेष बधाई पनि दिन चाहन्छु।